नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र सदाको शनिबार चाहिँ आजको शनिबार पनि कार्यक्रम म्यासेज विथ म्युजिक लिएर उपस्थित भइसकेको छु म मेरिना तुम्सा लिम्बू। र आज भने चाहिँ एकजना विशेष अतिथि मैले लिएर आइसकेको छु। सो ढिला नगरिकन उहाँको परिचयतर्फ जान चाहन्छु म। सो उहाँ हुनुहुन्छ हाम्रो धरानकै, जति पनि हुनुहुन्छ धरानीले पक्का पनि उहाँलाई चिन्नुहुन्छ राम्रोसँग। धरानले मात्र होइन, अब उहाँलाई नेपालले चिनिसकेको छ। नेपालमा मात्रै नभएर नेपाली जति पनि देश तथा विदेशमा बस्नुहुन्छ सबैजनाद्वारा चिर परिचित एकजना गायक। त्यति मात्रै होइन, उहाँ योभन्दा अगाडि नेपाल आइडलमा पनि जानुभएको थियो। अझ धेरै कुराकानी हामी एकछिनपछि गर्ने नै छौँ। सो अहिले चाहिँ उहाँ नेपाल स्टारको रनर अप भएर आउनुभएको छ र उहाँ हुनुहुन्छ सन्देश बोमजन लामा। नमस्कार, यहाँलाई स्वागत छ कृति टेलिभिजनमा।
Thank you so much. First of all त मेरिना तुम्साजी र सम्पूर्ण म्यासेज विथ म्युजिकको एन्टायर फ्यामिलीलाई मलाई यहाँ निमन्त्रण गराइदिनु भयो। सो हातले thank you भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण टिमलाई।
हजुर, भर्खरै होइन नेपाल स्टारको रनर अप भएर फर्किनु भएको छ। साङ्गीतिक यात्रा त लामै थियो हजुरको होइन, कस्तो महसुस भइरहेको छ अहिले हजुरलाई रनर अप भएर आफ्नै होम टाउनमा फर्किन पाउँदा?
एकदमै खुसी, एकदमै ह्याप्पिनेस भइरहेछ र लगभग एक वर्षको अन्तरालसम्म चल्यो हाम्रो वाइवाई नेपाल स्टार, प्रथम वाइवाई नेपाल स्टार र त्यस पश्चात फिनाले सकेर रनर अपको रूपमा आफ्नो घर फर्किँदाखेरि चाहिँ एकदमै एकदमै एक्साइटमेन्ट होइन, एकदमै खुसी, जिम्मेवारी बढेको महसुस भइरहेछ।
हजुर, विराटनगरदेखि लिएर धरानको एकदमै तपाईँलाई धरान आउँदा आउँदै होइन स्वागत भएको भिडियो फोटोहरू हामीले देखिसकेका छौँ होइन। सो त्यति न्यानो माया पाउँदा चाहिँ कस्तो महसुस भयो? किनकि यो बाटो त हिँडिरहेको बाटो हो नि त होइन, हजुर आइराख्नु भएको, तर अच्छा रनर अप भइसकेपछि धेरैजना आउनु भएको थियो नि त होइन हजुरलाई स्वागत गर्नलाई, बाटैमै आउँदाखेरि चाहिँ कस्तो महसुस भयो?
एकदमै प्राउड फिल पनि भयो र अलिकति पहिला चाहिँ मलाई एउटा सर्टेन एउटा मासले एउटा चिनिन्थ्यो भने मेरो आफन्तहरू, छरछिमेक, साथीभाइको सर्कलले चिन्थ्यो भने आजको दिनमा चाहिँ वाइवाई नेपाल स्टारको कारण चाहिँ सम्पूर्ण धराने मेरो वासीहरूले देशभित्र चिन्दाखेरि एकदम प्राउड पनि फिल भयो र प्लस अलिकति म भावुक इमोसनल पनि बन्न पुगेँ त्यति धेरै माया साथ देख्दाखेरि। सो त्यो मोमेन्ट पनि थियो र एकदमै प्राउड एन्ड इमोसनल भनौँ न।
हजुर, त्यति मात्र होइन, अब त तपाईँलाई होइन जति पनि नेपालीहरू हुनुहुन्छ देश तथा विदेशमा बस्ने सबैजनाको माया पाइरहनु भएको छ होइन। जस्तो हजुरले त अहिले भन्दा साङ्गीतिक यात्रा त एउटा हजुरले निकै नै लामै यात्रा गर्नुभएको छ नि त होइन, स्ट्रगल गरिरहेको मान्छे होइन। अनि नेपाल स्टारमा पुगिसकेपछि चाहिँ जब हजुर अरू अरू राउन्ड, धेरै राउन्डहरू हुन्छ होइन, त्यो राउन्डमा जाँदै गर्दाखेरि चाहिँ उहाँहरूबाट कस्तो खालको रेस्पोन्स आउँथ्यो तपाईँलाई, साथीभाइ होइन जति पनि तपाईँलाई चिन्नेहरू, त्यसरी तपाईँको फ्यान फलोवर्सहरूको चाहिँ कस्तो खालको सपोर्ट आउँथ्यो?
सम्पूर्ण फर्स्ट त वाइवाई नेपाल स्टारको फ्यामिली नै, टिम नै एकदमै हेल्पफुल थियो होइन। विशेष गरेर हाम्रो वाइवाई नेपाल स्टारको डाइरेक्टर सर हुनुहुन्छ रवि श्रेष्ठ सर, अनि त्यहाँदेखि लिएर एन्टायर हाम्रो जति पनि हाम्रो मेन्टर हुनुहुन्थ्यो जोनिसा पौडेल म्याम र कुन्दन पाठक सर, उहाँले चाहिँ हामीलाई ग्रुम गर्नुहुन्थ्यो, ट्रेन गर्नुहुन्थ्यो र हाम्रो रेस्पेक्टेड जजेस होइन Anju ma'am, Ram sir, Alok sir र सबै सबै टिम नै एकदमै हेल्पफुल थियो। र देश विदेशबाट पनि स्वदेशमा हुनेहरूले चाहिँ फोन कल मार्फत र फेसबुक मार्फत एकदमै राम्रो रेस्पोन्स आउँथ्यो, एकदम मोटिभेट हुन्थ्यो होइन। अब चाहिँ झन् उहाँहरूको लागि पनि केही गर्नुपर्छ, आफ्नो लागि मात्र होइन भन्ने त्यो इन्थुजियाजमहरू चाहिँ बढ्थ्यो।
हजुर, र अब हामीले चाहिँ आज नेपाल स्टार रनर अपलाई पाइसकेका छौँ भनेपछि त यहाँको आवाज नसुन्ने त कुरै हुँदैन होइन। सो कार्यक्रममा फर्स्ट म्युजिकल ब्रेक पनि लिने बेला भएछ। सो हजुरकै आवाज चाहिँ हामी सुन्न चाहन्छौँ, हाम्रो कृति टेलिभिजनमा बस्ने सम्पूर्णको लागि पनि उहाँकै आवाजमा यो अत्यन्तै रमाइलो साङ्गीतिक कोसेली राख्न चाहन्छौँ।
हुन्छ, यो गीत चाहिँ हालै जहाँसम्म मलाई लाग्छ सबैजनाको मन मस्तिष्कमा बस्न सफल भएको गीत हो। र सम्पूर्ण स्वदेश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली मनहरूको लागि चाहिँ ओके यो पहिलो गीत कोसेली स्वरूप थोरै म गुनगुनाउन चाहन्छु। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
ओके, यो रमाइलो साङ्गीतिक कोसेलीसँगै कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। सो तपाईँले भर्खरै मात्र टेलिभिजन सेट अन गर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ यो कृति टेलिभिजन र कार्यक्रम म्यासेज विथ म्युजिक। र आज भने मसँग हुनुहुन्छ अतिथि नेपाल स्टार, वाइवाई नेपाल स्टारका रनरअप सन्देश बोम्जन लामा। सो उहाँसँगै कुराकानी गरिरहेका छौँ हामी, होइन? र तपाईँको, होइन, साङ्गीतिक क्षेत्रमा चाहिँ सुरुवाती दिनहरूलाई पनि एकचोटि सम्झौँ, होइन? कसरी सुरु गर्नुभयो, कसरी चाहिँ अनि सन्देशले चाहिँ कसरी गीत गाउन थाल्यो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न त।
मलाई त्यो जब म गाउन सक्दो रहेछु भनेर मलाई त्यो फिल भएको मोमेन्ट चाहिँ, हुन त सानोदेखि नै म गुनगुनाउँथेँ, गुनगुनाउने गर्थेँ। अनि त्यति बेला चाहिँ म क्लास 6मा थिएँ, यहाँ युरेका रेसिडेन्सियल स्कुलमा चाहिँ म अध्ययन गर्दै थिएँ। र त्यति बेला चाहिँ हाम्रो सेक्सन वाइज चाहिँ क्लास एउटा सिङ्गिङ कम्पिटिसन भएको थियो। त्यसमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ र फर्चुनेटली म त्यहाँ चाहिँ विनर हुन पुगेको थिएँ, होइन। अनि विनर हुन पुग्दाखेरि चाहिँ त्यो एउटा फाउन्टेन इङ्क पेन पनि मैले एज अ रिवार्ड पाएको थिएँ र त्यहाँदेखि चाहिँ मलाई म चाहिँ गुनगुनाउन सक्दो रहेछु भन्ने फिल भयो। एन्ड then त्यसपछि बिस्तारै बढ्दै गयो, फेयरवेलतिर हुन्छ, वेलकमतिर त्यस्तो कार्यक्रम गर्दै गएँ। त्यसपछि लोकल कन्सर्ट्सहरू भयो, त्यसपछि पब, बार, रेस्टुरेन्ट, त्यस्तै गर्दा गर्दा अहिले हाल यहाँसम्म
भनेपछि तपाईँ त धेरै लक्की नि त, होइन? धरानमा त्यस्तो म्युजिकल प्रोग्रामहरू पनि भइरहन्छ, होइन? स्कुलबाट नै एउटा वे पाउनु भएछ तपाईँले, होइन? जस्तो हुन्छ नि, परिवारको पनि आफ्नै ड्रिम हुन्छ, स्पेसली, होइन, छोराछोरीलाई सधैँ पनि भन्दा डाक्टर, इन्जिनियर यो बन्नुपर्छ भन्ने हुन्छ। हजुरलाई चाहिँ त्यस्तै थियो कि थिएन? हजुरले त सानैदेखि यो क्षेत्रलाई रोज्नु भएछ, होइन? जस्तो गीत गाउँदाखेरि घरबाट चाहिँ कस्तो रेस्पोन्स आउँथ्यो परिवारको सुरु सुरुमा?
एकदमै म त सुरुवातदेखि नै मम ड्याडीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो र यही हुनुपर्छ, यही बन्नुपर्छ भन्ने थिएन, किनकि सानोदेखि नै म एउटा म्युजिक फिल्डमा इन्ट्रेस्ट भएको हुनाले गर्दा र एजुकेसनमा पनि त्यतिकै नै वेल क्वालिफाइडै थिएँ म त्यति बेला पनि। तर पनि त्यसरी मलाई यो गर त्यो गर चाहिँ भन्नु भएन, एकदमै सपोर्ट नै गर्नुभयो म्युजिकमा। सो एक दिन स्टार भएको हेर्नु चाहन्छु भन्नुहुन्थ्यो मेरो बाबा ममले। र फाइनली आज आएर एकदमै बन्न सफल भएँ र केही हदसम्म चाहिँ उहाँहरूको सपना साकार गरेको अनुभव पनि गरेको छु र अझै पनि धेरै गर्दै जानु छ फ्युचरमा।
हजुर, किनकि यो त सुरुवात हो, एउटा सपनाको सुरुवात भएको छ, होइन? हजुर, धेरै प्रगति गर्नुहोला, यहाँलाई शुभकामना पनि दिन चाहन्छु, होइन? र मलाई चाहिँ के लाग्छ भने नि, तपाईँ चाहिँ एउटा हिम्मत, हरेस नखाने मान्छे क्या। किनकि कस्तो हुन्छ भने नि, आजभोलिको युवा जमातहरू चाहिँ एकचोटि कहीँ भाग लिने अनि त्यहाँनिर फेलर भएपछि छोडिदिने क्या, होइन? ह्या, होस् गर्दिनँ भन्ने, कति साथीहरूको अगाडि लाज हुन्छ, होइन? पहिले पनि गएको थिइस्, अहिले पनि गइस् भनेर भनिदिन्छ भने, होइन? कसैले छिमेकीहरूले भनिदिन्छ नि त, होइन? ए, पहिले पनि गएको थियो, अहिले, तर पनि तपाईँले हरेस नखाइकन नेपाल आइडल हुँदै तपाईँले नेपाल स्टारसम्म गएर रनर अप भएर नै आफूलाई प्रमाणित गरिसक्नु भएको छ, होइन? यो यात्रा चाहिँ कतिको मुस्किल रह्यो, होइन? यसको बारेमा भनिदिनुहोस् न, कतिको गाह्रो भयो? एकचोटि लडेपछि अझ उठ्नलाई कस्तो भयो?
एकदमै मेरो लागि पनि एकदम त्यो हार्ड टाइम्सहरू पनि आएको थियो, होइन? जब म नेपाल आइडल सिजन 2मा मैले धरान रिप्रेजेन्ट गरेर मैले गोल्डन टिकट पाएर चाहिँ थिएटर राउन्डसम्म चाहिँ पुगेको थिएँ र त्यहाँ चाहिँ अभाग्यवश त्योभन्दा अगाडि बढ्न सकिनँ र त्यो टाइममा चाहिँ पनि यति धेरै ह्युज मासमै एउटा फ्यान फलोइङहरू, एउटा साथ दिने मान्छेहरू मैले कमाएको थिएँ नेपाल आइडलमा पनि। र त्यसपछि त्यहाँबाट आउट हुँदाखेरि चाहिँ एकदमै म पनि अलिकति केही हदसम्म फ्रस्ट्रेसनमा चाहिँ अभियसली गएको थिएँ। र त्यति बेला चाहिँ एकदम गाह्रो भएको थियो। अनि तर पनि के भयो भन्दा मान्छे अब जति पनि जब मान्छे लडिन्छ नि, लडिसकेपछि उठेर फेरि हिँड्नु चाहिँ पर्दो रहेछ। र सो एउटा डिटर्मिनेसन गरेँ, हुन्छ, एकपटक लास्ट ट्राई दिउँ न त भनेर। अनि त्यसपछि गर्दै जाँदाखेरि आज फेरि जे गरेपछि त्यो चाहिँ एकदम सक्सेसमा
परिणत भयो। आज रिजल्ट आएको छ, होइन? किनकि यहाँबाट पनि कस्तो हुन्छ भने धेरैजना युवाहरूलाई एउटा प्रेरणा मिल्न सक्छ नि त, होइन? कतिजना चाहिँ अरूले के भन्ला, होइन, भोलि गएर अरूले कुरा काट्ला मलाई भनेर पनि ब्याक सर्ने बानी हुन्छ नि त, होइन? ए, कति गइरहेको कम्पिटिसनमा भन्ने हुन्छ, तर पनि तपाईँले हरेस खानु भएन, होइन? यो पनि एउटा एकदम बिग इक्जाम्पल, होइन, ग्रेट इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ। अनि साङ्गीतिक यात्रामा जस्तो हजुरले चाहिँ अफिसियली रूपमा कोही गुरुसँग सिक्नु भएको छ?
क्लासहरू लिएर के छ यो चाहिँ?
छैन, त्यसरी अफिसियली चाहिँ मैले एउटा अब किनभने त्यसरी एउटा चाइल्डहुडबाट लिन त मन थियो मलाई अफिसियली, तर त्यो टाइममा चाहिँ अलिक त्यस्तै थियो भनौँ न होइन, अलिकति फ्यामिली कन्डिसनहरू त्यो अलिक सहज थिएन, त्यही भएर चाहिँ अफिसियली चाहिँ मैले लिन पाएको छैन हालसम्मै।
हजुर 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 हजुर
र अब चाहिँ यो वाइवाई नेपाल स्टारको यात्रापछि चाहिँ अब चाहिँ अफिसियल एउटा गुरु पक्रेर चाहिँ लिने फर्दर प्लानिङमा चाहिँ छु।
हजुर हजुर। भनेपछि कतिजनाले त होइन नर्मली गुरु लिएर कतिजनाले वर्ष वर्षदेखि सिकेर होइन साधना भन्छ नि सङ्गीतप्रति वर्ष, तर भनेपछि तपाईँको आफ्नै सिङ्गल लगावले नै तपाईँ यहाँसम्म पुग्न सफल हुनुभएको रहेछ होइन।
हजुर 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 हजुर
भनेपछि अझ धेरै खुड्किलाहरू पार गर्नु छ तपाईँले होइन।
पार। हजुर।
र अब नेपाल वाइवाई नेपाल स्टारबाट चाहिँ होइन अब के हुन्छ यहाँको चाहिँ अब अपकमिङ चाहिँ त्यसको बारेमा भनिदिनुहोस् न।
अब अपकमिङ त्यही वर्ल्ड टुर्सहरू छ, अनि अब हाम्रो नेपालभरि कन्सर्ट्सहरू त्यस्तै त्यस्तै, अनि प्लस एउटा सङ अनि म्युजिक भिडियोको कन्ट्र्याक्टहरू उहाँले दिनुभएको छ।
हजुर हजुर हजुर
त्यही हो, अहिले चाहिँ हालैमा चाहिँ वान इयरको लागि चाहिँ हामी।
हजुर। भनेपछि एक वर्ष हजुरहरूले नेपाल स्टार टिमसँग नै काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
भनेपछि यहाँदेखि तपाईँ सिङ्गल चाहिँ गर्न जस्तो तपाईँलाई चाहिँ अनि अरू नेपाल स्टारको प्रोजेक्टदेखि बाहेकको काम चाहिँ गर्न मिलेन यसमा?
त्यसमा पनि मिल्नु त मिल्छ, तर त्यसमा चाहिँ नेपाल स्टार कम्पनी, के एडभर्टाइजमेन्ट कम्पनी र हामी बिच चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा गएर एउटा पेपर वर्क बेसिसमा गएर त्यो पनि गर्न सकिन्छ त्यसमा।
हजुर हजुर हजुर, त्यसरी चाहिँ गर्न सकिन्छ है।
हजुर हजुर।
सो र तपाईँले नेपाल वाइवाई नेपाल स्टार भइसकेपछि चाहिँ होइन यहाँहरू एज अ रनर अप हुनुभएको छ, तपाईँहरूले के के पाउनुभयो त त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हामीले चाहिँ उपविजेता भए बापत चाहिँ तपाईँको 5 लाख रुपिज क्यास प्राइज, अनि त्यसपछि सिद्धार्थ इन्सुरेन्सबाट 15 ल्याक्सको 1 इयरको लागि एक्सिडेन्ट दुर्घटना बिमा र रिलायन्स लाइफ इन्सुरेन्सबाट चाहिँ 50 ल्याक्सको लाइफ इन्सुरेन्स त्यो चाहिँ अनि पाएको छौँ हामीले अहिले चाहिँ हालै
हजुर हजुर है, अनि एउटा नाम पाउनु भएको छ, फेम पाउनु भएको छ होइन।
एउटा। हजुर, right right,
र साँच्चीकै धरानीले चाहिँ एउटा गर्व गर्नुपर्ने मोमेन्ट आएको छ होइन, किनकि धरान त्यसै पनि एउटा सङ्गीतको उर्वर भूमिको रूपमा नै चिनिन्छ होइन। जस्तै तपाईँहरूले अझै चिनाइरहनु भएको छ, अझ धेरै धेरै सफलताको शुभकामना चाहिँ, किनकि धेरै शुभकामना दिउँ तपाईँलाई होइन, किनकि Nepal star भइसके पछाडि नेपाल स्टारको रनर अप भएपछि हजुरको अघि नै भन्नुभयो होइन पहिलो इन्टरभ्यू पनि रहेको छ होइन, र अघि नै हजुरले भनेको पनि मन पऱ्यो, त्यो थोरै भनिदिनुहोस् होइन।
thank you. हजुर हजुर
जस्तो हजुरले चाहिँ होम टाउनमै आएर चाहिँ इन्टरभ्यू दिन्छु भनेर चाहिँ काठमाडौँमा नदिई आउनुभयो होइन, त्यसको कारण चाहिँ के छ त?
हजुर। एकदमै अब आफू जन्मेको हुर्केको ठाउँ होइन, धरान एकदम प्यारो लाग्छ नि त जे भए पनि।
हजुर हजुर हजुर
तर यसको मतलब चाहिँ कृपया म हजुर अन्य मिडियालाई चाहिँ प्लिज यसलाई अन्यथा नलिदिनुहोस् होला, किनभने एउटै इच्छा थियो र रनर अप भइसकेपछि चाहिँ म आफ्नै जन्मथलो कर्मथलोमा गएर मेरो फर्स्ट इन्टरभ्यू चाहिँ दिन्छु भन्ने थियो।
हजुर हजुर
सो आज फर्स्ट इन्टरभ्यू दिँदैछु र एकदमै प्राउड पनि लागिरहेछ, खुसी पनि लागिरहेछ।
हजुर, आफ्नै जन्मथलोमा होइन। हजुर, र अब फेरि पनि अर्को एउटा गीत कुनै तपाईँकै आवाजमा हामी गुनगुनाएको सुन्न चाहन्छौँ, सो गुनगुनाइदिन सक्नुहुन्छ?
हुन्छ, के थोरै दुई लाइन गुनगुनाइदिन्छु यतै आजको इन्टरभ्यू।
हुन्छ हुन्छ,
यो गीत चाहिँ हो कि तपाईँलाई।
हस्, thank you so much.
जहिलेदेखि उसलाई देखे आँखाले अरू देख्नै छोडे, जहिलेदेखि उसलाई देखे आँखाले अरू देख्नै छोडे, याद आउँछ हर घडी, याद आउँछ हर घडी, ओठ मुनिको कालो कोठी, ओठ मुनिको कालो कोठी।
Wow, धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रम हेर्दै हुनुहुन्छ म्यासेज विथ म्युजिक र आज भने हामीसँग विशेष अतिथि हुनुहुन्छ र आज हाम्रो अतिथि हुनुहुन्छ वाइवाई नेपाल स्टारका रनर अप सन्देश बोमजन लामा। सो उहाँसँगै कुराकानी हामीले राखिरहेका छौँ। कार्यक्रमको अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। सो यहाँसँगको धेरै कुराकानीहरू भइरहेको छ होइन।
हजुर,
र अब चाहिँ यहाँको अपकमिङ चाहिँ के के गर्ने सोच बनाउँदै हुनुहुन्छ अपकमिङ प्रोजेक्टहरू चाहिँ?
अब चाहिँ केही दिनपछि म काठमाडौँ फर्किन्छु र फर्केपछि मेरो त्यो एउटा फर्स्ट सङ अब यो वाइ नेपाली स्टार पछिको एरेन्ज गर्ने क्रममै छ र त्यसपछि चाहिँ गएर एउटा त्यही सङलाई आफ्नो अफिसियल सङलाई चाहिँ निकाल्ने प्लानिङ, लन्च गर्ने प्लानिङ गरिरहेको छु।
हजुर हजुर, र अहिलेको युवाहरू कस्तो हुन्छ नि, धेरैजनाहरूसँग कला त हुन्छ होइन, तर अब कहाँ जाने के गर्ने भनेर बसिराख्नु भएको हुन्छ। कतिजना चाहिँ एकचोटि फेलर भइसकेपछि हरेस खाएर बसिराख्नु भएको हुन्छ होइन। सो तपाईँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यस्तो युवाहरूलाई?
उहाँहरूलाई चाहिँ म के भन्छु भने होइन, अब लाइफ चाहिँ एकदमै प्रिसियस, लाइफ एन्ड ट्यालेन्ट भनेको एकदमै प्रिसियस छ होइन। सो त्यसलाई वेस्ट हुन नदिनुहोस्। लाइफमा अप्स एन्ड डाउन्स त हुन्छ, फ्रस्ट्रेसन हुन्छ र अझै त्यो फ्रस्ट्रेसनलाई चाहिँ ओभरकम गरेर हार नखाइकन अगाडि बढ्नुहोस् भन्छु। किनभने गर्ने मान्छेको लागि अभियसली ठाउँ छ होइन, कसैले नहेरे पनि एक दिन भगवान्ले चाहिँ स्योर हेर्छ जस्तो लाग्छ। सो तपाईँको ट्यालेन्टलाई वेस्ट हुन नदिनुहोस् र किप अन हार्ड वर्किङ, एकदम डेडिकेटेड प्यासनेट भएर लाग्नुहोस्। अवश्य पनि एक दिन सपना तपाईँहरूको पनि मेरो जस्तै साकार हुन्छ। सो एकदम अल the best भन्न चाहन्छु सबैजना।
अच्छा, मेहनत चाहिँ गर्न छोड्नु भएन होइन। र अब कार्यक्रमबाट जानुभन्दा अगाडि समय त अलिकति छ होइन, त्यो समय हुँदा हुँदै सो तपाईँको आफ्नै फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, राम्रो फ्यान फलोवर्स भएको, किनकि तपाईँ रियालिटी सोमा जानुभन्दा अगाडिदेखि नै तपाईँले एउटा राम्रो फ्यान फलोवर्स बटुलेको मान्छे हुनुहुन्छ होइन, तपाईँलाई माया गर्ने, तपाईँको कलालाई माया गर्ने धेरै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनकि उहाँहरूले सायद कतिजनाले तपाईँलाई देखेर अहिले कति होइन प्राउड फिल पनि गरिरहनु भएको होला, उहाँहरूलाई चाहिँ के भनेर भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ जति पनि हाम्रो देश तथा विदेशमा छरेर मलाई साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ म्यासेज विथ म्युजिक कार्यक्रम मार्फत चाहिँ thank you so much भन्न चाहन्छु होइन। यति धेरै माया साथ दिनुभएको छ, एकदमै मलाई तपाईँहरूलाई धन्यवाद दिने मसँग शब्द पनि छैन भन्नुपर्दा। सायद म यो स्थानमा आइपुग्नुको विशेष श्रेय नै हजुरहरू सम्पूर्ण हो। सो आउने दिनहरूमा पनि यसरी नै साथ दिनुहोस्, माया दिनुहोस् र म पनि बाचा गर्छु जुन तपाईँहरूले म माथि एउटा भरोसा, एउटा विश्वास, एउटा आशा राख्नु भएको छ, त्यसलाई अवश्य पनि आउने दिनहरूमा उच्च स्थानमा पुगाउन लागि धेरैभन्दा धेरै मिहिनेत गर्नेछु। सो धेरैभन्दा धेरै आभार अनि धन्यवाद हजुरहरू सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद यहाँलाई होइन। सो धरानमा आउनुभएको छ भर्खरै सकिने बित्तिकै, किनकि व्यस्त हुनुहुन्छ नि त होइन, तपाईँको कार्यक्रमको लागि पनि फोन आएको आएकै छ। त्यस्तो बावजुद पनि आफ्नो एकदमै अमूल्य समय चाहिँ आज कृति टेलिभिजनको लागि, यस कार्यक्रमको लागि छुट्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुरलाई पनि धेरै धेरै thank you Melina तुम्साजी, एकदमै खुसी लाग्यो र यो फर्स्ट इन्टरभ्यू पनि र निकै नै मेरो लागि पनि मेमोरेबल रहनेछ। Thank you so much entire हाम्रो म्यासेज विथ म्युजिक फ्यामिलीलाई पनि।
र अन्त्यमा जाँदा जाँदै अब सन्देश लामाज्यूको आउँदै गरेको अर्को अपकमिङ गीत हामी उहाँकै आवाजबाट सुन्दै कार्यक्रमबाट बिदा लिनेछौँ। सो अब आउँदै गरेको गीत नै गुनगुनाइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाँडै नै हजुरको समक्ष मेरो फर्स्ट अफिसियल सङ र म्युजिक भिडियोको साथ आउनेछु र हालको लागि अहिले तपाईँलाई दुई लाइन गुनगुनाइदिन्छु र प्लिज माया र साथ दिनुहोला सधैँभरिलाई म्युजिक भिडियो आएपछि पनि। And here we go. नक्कली मैया, नक्कली मैया, नक्कली मैया, मुहार हेर्दा कस्तो राम्रो, मान्छे त झनै च्वाक, हिल बिना पनि तिमी टल्छौ, झन् बबल तिम्रो वक, सुनिरहँ जस्तो लाग्छ मलाई तिम्रो गफ, मेकअप बिना पनि तिमी कस्तो राम्री, baby you are too super. ओहो नक्कली मैया, खर्च गर्छु रुपैयाँ, आओ मतिर गर्छौ के को पिर। ओहो नक्कली मैया, खर्च गर्छु रुपैयाँ, आओ मतिर गर्छौ के को पिर।
धेरै राम्रो रहेछ, यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु होइन। पर्सनली मलाई पनि राम्रो लाग्यो र यदि कृति टेलिभिजन हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई पनि राम्रो लागेको खण्डमा चाहिँ चाँडै नै युट्युब मार्फत बजारमा आउँदैछ यो गीत, यहाँहरूले हेर्न अनि सुन्न सक्नुहुन्छ। र त्यसैले पनि यहाँहरूले सन्देश लामा बोमजनको जाँदा जाँदै यहाँको होइन फेसबुक आइडी हजुरले दिन सक्नुहुन्छ, युट्युब च्यानल केही छ भने हजुरको पर्सनली?
मेरो फेसबुकमा चाहिँ हजुर मसँग कनेक्ट हुन सक्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक सन्देश बमजन लामा नै छ र युट्युब एकाउन्ट पनि सन्देश बमजन लामा सर्च गर्नुहोस्, हजुरहरूले पाउन सक्नुहुन्छ र सधैँभरि कनेक्टेड रहिरहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई।
हस्, अब चाहिँ यति भन्दै हामी कार्यक्रमबाट बिदा माग्छौँ। यहाँको अमूल्य समयप्रति फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
र अब भने चाहिँ कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ र अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यसरी नै एकजना विशेष अतिथिको साथमा कार्यक्रममा उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म मेरिना तुम्सा लिम्बूलाई पनि बिदा दिनुहोस्। नमस्ते।